Hello everyone, welcome back to our YouTube channel. फेरि पनि म हजुरको सामु अर्को भिडियो लिएर आइसकेको छु। आज पनि मैले सुरुमा हजुरहरूलाई फुल देखाइरहेको छु। यो फुल देखाउँदा थाहा पाइसक्नुभयो होला कुन फुलको भिडियो आज आयो भनेर। आज चाहिँ मैले तपाईहरुलाई गोदावरी फुलमा मल माटो दिने भिडियो लिएर आएको छु। यो चाहिँ मैले अगाडि दिइसकेको हो। यसलाई चाहिँ मैले माटो मल दिइसकेको छु। अब मल माटो दिए पछाडि चाहिँ मेरो गोदावरी फुल चाहिँ यस्तो भएको छ भनेर मैले यो तपाईलाई सुरुमै देखाउनुको लागि यहाँ राखेको छु। अनि हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मैले जानेको कुराहरू फुल सम्बन्धी कुरा, मैले जानेको कुरा मैले बुझेअनुसार हजुरहरू सबैजनालाई मैले सेयर गरिरहेको हुन्छु। हजुरहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि आज चाहिँ मैले यो चाहिँ भयो मेरो अगाडि मैले मलमाटो दिइसकेको गोदावरी, यो चाहिँ मल्टिफ्लोरा बल भेराइटीको हो। अनि अर्को यो मसँग यसपालि गोदावरी धेरै प्रजातिको छ। यति मात्रै मैले देखाएको छु। कति चाहिँ अब फुलिसकेको, यो भर्खरै कोपिला लाग्दैछ भने अब अलि फिजेको खालको फुल्नेबाट पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। त्यसलाई पनि मैले अस्ति नै मलमाटो दिइसकेको छु अनि यसलाई पनि दिइसकेको छु। अनि अब अहिले चाहिँ मैले लोकलबाट तपाईँलाई देखाउन लागेको छु। योबाट चाहिँ मैले आज यो फुललाई चाहिँ मल माटो दिनु पर्यो भनेर हेर्नुहोस् न, सुरुमा मैले मल हालेर रोप्दिनँ है गोदावरी, किनभने कुन छ नर्सरीबाट भर्खर लिएको गोदावरीहरू चाहिँ एकैचोटि मलहरू मिक्स गरेर रोप्दा चाहिँ कति चाहिँ कुहेर जाने सम्भावना हुन्छ नि त। त्यसैले गर्दा मैले चाहिँ यसरी सुरुमा चाहिँ यस्तो माटोमा, साधारण माटोमा केही नमिसिएको माटोमा रोप्ने गर्छु। अनि यतिको भइसकेपछि यसलाई मजाले अब जराहरू हानिसकेपछि झ्याङ अलि आइसकेपछि मात्रै यसलाई चाहिँ फेरि मल अनि माटो दिने गरेको छु। अब यो मैले सुरुमै देखाएको यो चाहिँ मैले अस्ति नै यस्तै हुँदाखेरि नै अब यिनीहरूलाई एकलट यो माथि माथिको माटो निकालेर चाहिँ मल दिएर मल माथिबाट पनि हल्का माटो दिने गरेको छु नि त। अन्त अर्को पनि मैले यहाँ राखेको छुइनँ, म त्यो पनि देखाउने छु है। त्यो फुललाई पनि मैले अस्ति नै मल माटो दिइसकेको छु। मैले अघि अर्को तपाईँलाई देखाएँ, त्यो चाहिँ अलिक झ्याङ्गेर आइसकेको छ। यो चाहिँ झ्याङ अलिक कम्ती भएको छ, भर्खर आउँदैछ नि त। यो चाहिँ मैले अस्ति यो ढुसीको औषधि दिएको थिएँ, पुरा यो लागिरहेको छ अहिले। यसलाई पनि मैले अस्ति नै यसलाई मल दिएर पनि मल अनि माथिबाट हल्का माटोले पनि उयो गर्नुपर्छ, किनभने माटो मात्रै मल मात्रै हुँदा चाहिँ एकदम सुक्खा लाग्छ नि त। त्यसैले गर्दा मल दिएर माथिबाट हल्का माटो पनि लगाइदिने गरेको छु। यिनीहरू सबै फुल्न लागिसकेको छ नि त। अब मसँग यिनीहरूलाई मैले मल दिइसकेको छु, योभन्दा अगाडि देखाएको फुललाई पनि दिइसकेको छु। अझै कति फुलहरू छ तिनीहरूलाई चाहिँ मैले दिनै बाँकी छ। योबाट चाहिँ मैले ठुलो फुल्ने फिकलबाट झिकाएको बिउ हो कि, यिनीहरूमा चाहिँ मैले अझै यो चाहिँ मैले पत्कर मलमा रोपेको थिएँ, अब मल लाउनै बाँकी छ। सुरुमा मैले फुल लिएर आउनुको कारण चाहिँ सुरुमा एकदम यो नर्मल माटोमा रोपेर मलहरू नदिकन रोपे पछाडि मल दिए पछाडि चाहिँ यस्तो मजाले सप्रेर आउँछ भनेर सुरुमा मैले तपाईँहरूलाई यो देखाउनको लागि चाहिँ फुल राखेको थिएँ। अब अहिले चाहिँ मैले पोहोरको सालको यो पुरानो मेरो लोकल गोदावरी, अब यसपालि चाहिँ मैले धेरै खालको यो हाइब्रिडबाट गोदावरीहरू पनि लिएको छु नि त। तर यसपालि चाहिँ अब पोहोरको पनि मलाई फाल्न मन लागेन, अब मासिहाल्छ भनेर चाहिँ पोहोरको पनि मैले धेरै लोकल गोदावरीहरूको पनि कटिङ राखेको थिएँ नि त। तिनीहरूलाई चाहिँ आज मल दिने भन्ने सोचेको छु। त्यसैले मल दिँदाखेरि चाहिँ तपाईँहरूलाई पनि भिडियो गरेर देखाउनु पर्यो। अब कति साथीहरूले एकैचोटि रोपेर त्यतिकै मल माटो नदिकन सुकौरो लागेर गइराखेको पनि हुन्छ। अब सबैजनालाई थाहा नहुन पनि सक्छ होइन, म पनि त्यति मजाले त मलाई अनुभव छैन, तर मैले जाने अनुसार चाहिँ हजुरलाई मैले सेयर पनि गर्ने गरेको छु है। यसलाई चाहिँ अहिले चाहिँ हेर्नुहोस् न, यो अब सबै मैले यो पहिला मल नहालिकन नर्मल माटोमै रोपेको छु, यस्तो मजाले सप्राएर आइसकेको छ। अब यसलाई चाहिँ हेर्नु नि हौ, यो बाहिर राखेको मेरो सबै कुखुराहरूले चढेर भाँचेर। यो चाहिँ मैले पोहोरको सालकै गोदावरी, मेरो यो सबै लोकल गोदावरी हो। यो चाहिँ अलि लामो लामो भएर फुल्छ, तर पनि यिनीहरूलाई चाहिँ मैले अब अरू खालको राम्रो राम्रो गोदावरी ल्याए तापनि यिनीहरूलाई पनि मासिन्छ भनेर यिनीहरू पनि राखेको छु। अब यिनीहरूलाई चाहिँ आज सबैलाई म मल माटो दिनु पर्यो भन्ने सोचले गाईको मल अनि हल्का पुरानो अलिक बलौटे माटो लिएर आएको छु। यो पहिला अब यो अलिक यसलाई एकचोटि यो माथि माथि भएको माटोलाई निकालेर अनि मल दिएर अनि माथिबाट चाहिँ यस्तो माटो लाउने गरेको छु है मैले चाहिँ। हजुरहरूले पनि यतिखेर त अब यो गोदावरीको सिजन छ नि त, अनि सबै साथीहरूले गोदावरी त पक्कै रोप्नु भएको छ। अनि यतिखेर ठ्याक्कै यो सिजनमा चाहिँ सबैजना साथीहरूले गोदावरी रोप्नु भएको हुन्छ। मैले चाहिँ मेरो गोदावरीलाई चाहिँ यसरी केयर गर्ने गरेको छु भनेर देखाउनुको लागि चाहिँ भिडियो लिएर आएको छु। मलाई त कस्तो अप्ठ्यारो पो भयो त, तर अब यो पन्जा मैले मल चलाउनु पर्ने हुन्छ नि त, त्यसैले पन्जा लगाउने सोच थियो, तर एकदम अप्ठ्यारो भयो। मैले चाहिँ हेर्नु न यो सुरुमा यो यसरी पटे दोबारेर राखेको हुन्छु, किनभने पछि माटो यसरी दिनुकै लागि यसरी सबै फुलको प्रायः यसरी पट चाहिँ दोबारेर राखेको हुन्छु। अनि अब हामीले चाहिँ माथि माथिको यो अलिक रुखो माटो हो नि त मेरो, पहिला मैले एकैचोटि कुन्छ होला भनेर यसरी राखेको थिएँ। अब यसलाई मैले जाने अनुसार चाहिँ साथीहरू म चाहिँ सालै पछि यो गोदावरी चाहिँ रोप्छु। अनि यो अलि छिपेको पातहरू यसरी निकालिदिँदा पनि हुन्छ। अब यसको त मुना यो हाँगाबाट त हो, यो पुरानो पातको कामै छैन, यसले बढी यसरी डिस्टर्ब गरिरहेछ भने चाहिँ यसरी निकालेर फाल्दा पनि हुन्छ। अनि यसरी यो पुरानो माटोलाई चाहिँ अलि निकालेर फालेपछि चाहिँ मैले चाहिँ गाईको गोबर मल तयार गरेको छु। त्यसरी गाईको गोबर मल चाहिँ यसरी दिने गरेको छु। अब यो अलि मजाले बाँचिसकेपछि त गोदावरी अनि सयपत्री त कुदैन, तर सुरुमा सार्दा सार्दै चाहिँ तपाईँहरूले यो गोबर मलसहित लिएर सार्नु हो भने चाहिँ सर्न पनि गाह्रो हुन्छ है, कुन्ने सम्भावना हुन्छ। मैले चाहिँ यसो गरेर चाहिँ अब यहाँ माथि यति मल दिइसकेपछि अनि यहाँ माथिबाट यो यतिकै छोडिदियो भने चाहिँ सुकौरा लाग्छ कि, अब घाम लाग्ने सिजन भयो नि त। यसो गरेपछि चाहिँ यहाँ माथिबाट अलि मलिलो माटो लगाइदिने गर्नुपर्छ। अनि अलि दिन चाहिँ यो अलि दिन चाहिँ नि बाहिरी पानीमा चाहिँ नराख्नुहोस्, आकाशको पानी नभेट्ने गरी अनि थोरै थोरै पानी दिँदै राख्नुहोस्। ल यसो गरेर प्रायः मैले चाहिँ मेरो 2-3 लट गोदावरी चाहिँ अस्ति नै मलमाटो दिइसकेको छु। आज चाहिँ मैले अब यो मेरो लोकल यहीँ माटो झार्नु पऱ्यो, यो लोकल गोदावरीलाई चाहिँ ठिक्क मलमाटो दिएको बेला चाहिँ तपाईँहरूलाई भिडियो पनि गर्नु पऱ्यो, गरेर तपाईँलाई सेयर गर्नु पऱ्यो भन्ने सोचले यस्तो गरेर यहाँ ठिक्क यहाँदेखि मुनि चाहिँ अब यो जरालाई पनि भेटेको छ, यसलाई चाहिँ ठिक्क गाईको मल, यो सडेको गाईको मल। अनि अब म चाहिँ अरू केही मलहरू युज गर्ने गरेको छुइनँ नि त खासै। अब त्यो नर्सरीतिर गएर कृषितिर गएर खोज्दा चाहिँ पाउँछ पनि होला, खै के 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 मल भनिरहनु भएको हुन्छ, अब मलाई चाहिँ खासै थाहा पनि छैन। मैले चाहिँ यसरी नै गाउँघरमा रोप्ने गरेको छु है। अब यसरी मल लाएपछि माथिबाट चाहिँ अलि मलिलो मल लगाइदिएको छु। यसो गरेपछि चाहिँ मेरो चाहिँ यसपालिको यो गोदावरीको ढोक्री चाहिँ अलिक सानो सानो पनि छ हौ, तर पनि मैले अर्को ठुलो ढोक्रीमा रिपोर्ट गर्ने सोच्दै थियो, तर अब गोदावरी धेरै छ नि त, त्यो भएर चाहिँ मैले यो मेरो लोकल गोदावरीलाई चाहिँ अब राखिहालेँ। मैले राख्न चाहिँ यसको कटिङ, त्यही भएर अब यसैमा भए पनि फुलाउनु पऱ्यो भन्ने सोचले चाहिँ यसमै राखेँ। मैले यसपालि यिनीहरूको गमला चेन्ज गरिनँ, नत्र त योभन्दा अलिक ठुलो ठुलो पटमा रोप्दाखेरि चाहिँ मजाले नै ठुलै झ्याङ भएर आएर अनि ठुलै बुसी भएर फुल्ने थियो होला। अब मैले चाहिँ अब यसलाई चाहिँ यो फुललाई चाहिँ यतिकै फुलाउने सोच गरेँ। यो चाहिँ मैले सधैँ रोपेकोले गर्दाखेरि मैले कलर अलग्गै छुट्याइरहेको छु। यो चाहिँ पिङ्क कलरको हो, यो चाहिँ बलबडा वाइटमा हो। अनि प्रायः मैले 2-3 सालै रोपिसकेको छु नि त यो फुलहरू, त्यसैले मलाई चाहिँ यिनीहरूको चाहिँ कलरै थाहा भइराखेको छ। मैले चाहिँ यो गोठबाट एकैचोटि मल लिएर आएको नि त, त्यसैले नकेलाइकन पनि एकैचोटि लिएर आएको छु। अब अति मल र यो माटो दिइसकेपछि चाहिँ कस्तो छिटो फेरिएर आउँछ क्या यो झ्याङहरू, एकदमै झ्याङ्गेर अन्त हरियो भएर अर्कै भएर आइहाल्छ। रोपिसकेपछि चाहिँ जुनै फुललाई पनि अलिक केयर चाहिँ गर्नुपर्ने रहेछ है। रोपेपछि त्यत्तिकै छोडिदियो भने चाहिँ राम्रो हुँदैन। हेर्नु न, यो मैले कति रुखो माटोमा चाहिँ मल बिनाको माटो, बारीको माटोमा चाहिँ एकैचोटि रोपेको थिएँ नि त। यो चाहिँ पछि मैले मलसँगै अलि मलिलो माटो दिने सोचले चाहिँ एकैचोटि यस्तोमा रोपेको थिएँ। अब चाहिँ मेरो माटो मल दिने दिन आयो। यो मेरो अलिक चाहिँ ढोक्री सानो पनि भइराखेको छ। अब मसँग यो गोदावरी चाहिँ धेरै भएकोले गर्दा सबै चाहिँ मलाई अलिक चाहिँ सार्नु अल्छी पनि लाग्यो, तर पनि यतिको पनि अब यो मजाले फुलिहाल्छ। तपाईँहरूलाई म भोलि पर्सि यो मेरो लोकल अनि मैले लिएको नयाँ सबै फुलेपछि चाहिँ देखाउने छु है। गोदावरी र सयपत्री चाहिँ नि लत्तर मर्दैन है, यतिकै जरा हल्लिँदा पनि। अब मसँग योदेखि बाहेक पनि एक लट अलि मसिनो लटको छ, तिनीहरूलाई माटो दिनु बाँकी छ, तर तिनीहरूलाई चाहिँ अलिक दिनमा अलिक मसिनो पनि छ नि त, सरेर अलि मजाले हाँगा आउनु जरा आउनु पर्यो, अनि फेरि पिल्सिने सम्भावना हुन्छ। यो चाहिँ पहेँलो पहेँलो कलरमा अलि ठुलो फुल्ने, मैले पोहोर पनि रोपेको र अलग्गै कलर छुटिराखेको छ। अब चाहिँ ठ्याक्कै यो सबै फुलहरूको फुल्ने सिजन आयो नि त। अब एकैचोटि सबै फुलहरू फुल्दाखेरि चाहिँ राम्रो भएर फुल्छ। मलाई यो दुइटै हातमा पन्जा लाउनु अप्ठ्यारो भयो नि त, मल छुने हातमा चाहिँ पन्जा लगाएको। हजुरहरूले पनि मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि हजुरले यसरी मलहरू नदिकन एकैचोटि रोप्नु भएको छ भने पनि ठिकै छ, तर हजुरकोमा रुखो भएर बसेको छ अनि पहिल्यै मल दिनुभएको छैन भने चाहिँ एकचोटि यो मैले गरेको जसरी यसरी मल थपिदिनुहोस् ल, केही फरक आउँछ है। अब यसलाई बरु फुल्नु थालेपछि चाहिँ नचलाउनुहोस् कि, अहिले त अब यो त फुल्नु थालेको छैन नि त। ठिक्क यसलाई यसको ठुलो पटमा यसलाई रिपोर्ट गर्ने अनि यसलाई मल माटो दिने बेला चाहिँ अघि गरेको रहेछु, यतिखेरै हो। हेर्नुहोस् न कति बिजोग गरियो त, एकदमै मल पनि छैन या माटो पनि छैन, कस्तो बिजोग गरी रुखो गरी बसिराखेको रहेछ। लु अब यिनीहरूले पनि खाना पायो नि त, अब रमाएर फुल्नेछ। खासमा चाहिँ मैले यसपालि यो अरू अरू खालको धेरै भेला गरेर होला यो लोकललाई चाहिँ त्यति वास्ता गरेको पनि थिइनँ, त्यही भएर पनि हौ यस्तो भएको चाहिँ। तर अब कटिङ गरिहालेँ भनेर यो चाहिँ क्राई गरी रोपेको थिएँ, तर यतिको भएर आइसक्दा अलिक स्याहार्नै मन लाग्यो। कुनै कुनै त यस्तै मलिलो माटो नभएर सप्राएकै छ, कुनै कुनै चाहिँ यसरी यो मल माटो नहुँदा पनि। हेर्नुहोस् न यी कस्तो चाहिँ भएर बसेको रहेछ त हौ मेरो गोदावरी त। जङ्गलको पत्कर मल लाउँदा नि हुन्छ है तपाईँहरूसँग अब यो गाईको गोबर नहुनु पनि सक्छ अलि बजारतिर। अनि जङ्गलको पत्कर मल चाहिँ कति छ यसरी गुम्साएर यो मल बनाएर राख्नुभएको हुन्छ। अनि यो पातहरूको कति किचनबाट निस्केको यो सागसब्जीहरूको पनि बनाएर राख्नुभएको हुन्छ नि त, त्यस्तोहरू पनि लगाउँदा हुन्छ। अब हाम्रो चाहिँ गाउँघरतिर गाईको मलै पाइहाल्छ नि त, त्यसैले मैले चाहिँ जुनै फुलमा पनि गाईको मलै प्रयोग गर्ने गरेको छु। यो चाहिँ अस्ति कहिले भाँचेको थिएछ मेरो त्यो कुखुराहरूले भाँचेर सबै। अब हजुरलाई मैले यो गोदावरीमा चाहिँ मैले चाहिँ यसरी मल अनि माटो नयाँ माटो दिने गरेको छु है भनेर भिडियो देखाउनको लागि पनि खासमा यो मैले फुललाई स्याहारेको बेला भिडियो स्टार्ट गरेको थिएँ। अब यही भिडियो मात्रै लामो हुने भयो नि त, त्यसैले अब मैले चाहिँ यो सबै लगाइन्जेल चाहिँ भिडियो गरिनँ, अब यति नै गर्छु। अनि अब मसँग बाँकी अब प्रायः सबै मेरो चाहिँ मसँग भएको फुलहरू चाहिँ फुलिसक्नु लागेको छ नि त, त्यसैले अब मैले यो मल लगाउनु बाँकी गोदावरी पनि मसँग थोरै छ, देखाउँदैछु है। अब अहिले मैले मल लगाउँदै गरेको यो भयो, यहाँ बोटै छुट्टिन्छ नि त, यो लोकलबाट हो। अनि यो चाहिँ मैले अस्ति नै मल माटो दिइसकेको, अनि अझै मसँग अब अलिक मसिनोबाट पनि छ, यो बाट छ। अब यिनीहरूलाई चाहिँ अलिक बेला भएको छैन, यो पनि लिएको रोपेको त एक महिनाहरू भइसक्यो होला, तर यो चाहिँ मैले सुरुमा पत्करको मलमा रोपेको थिएँ। हेर्नुहोस् न यतिको भएको छ। अब यिनीहरूलाई पनि म एक दुई दिनबाट यो माथि माथिको यसरी निकालेर चाहिँ मल अनि माटो दिने गर्छु। अब यहाँ पनि रहेछ मेरो लोकलबाट यो त अलग्गै छुट्टिन्छ नि त। अब अलि दिनपछि यिनीहरूको पालो, प्रायः मैले अरू चाहिँ सबै नै मल दिइसकेको छु। ल आजलाई भिडियो यति नै, हजुरहरूले हेरेर सपोर्ट गर्नु होला है। अनि मैले जस्तै गरेर गोदावरीमा हजुरहरूले पनि माटो अनि माटोदेखि गोबर मल अनि मलदेखि माथि अलिकति माटो पनि लगाइदिनुहोस्, किनभने अब त घाम लाग्ने सिजन हो नि त, एकदमै सुक्खा भएर जान्छ नि त। अब यो फुलिन्जेलसम्म त झन् यो दसैँ तिहारको बेला त अति घाम लाग्ने समय हो, त्यतिखेर अति सुकरो लागेर जान्छ। त्यसैले अहिले मल दिएको बेला यहाँ माथिबाट माटो पनि लाउने गर्नुपर्छ है।